प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम देखावटी मात्रै भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। शिर ठाडो पारेर भ्रष्टाचार विरुद्ध उभिन सक्ने एकमात्र पार्टी राप्रपा भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। 60 किलो सुन तस्करी प्रकरणमा सुन चाँदी व्यवसायी सङ्घ बाह्रका अध्यक्ष पक्राउ। 60 किलो सुन प्रकरणमा वाट्सएप, वेच्याट र इमेल मार्फत कुराकानी, प्रमाण जुटाउनै सीआईबीलाई सकस। गृहमन्त्रीको राजीनामा माग गर्दै तरुण दलको प्रदर्शन। रौतहटको रामजानकी मन्दिरमा पुजारीमाथि साङ्गठिक आक्रमण। प्रचण्डको प्रशंसा गर्दै जनमतका अध्यक्ष सीके राउतले भने सरकारले राम्रो काम गरिरहेको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्कीको नियुक्ति र शपथ पनि आजै, मन्त्री परिषद पनि विस्तार आजै गर्ने। नेपाली काङ्ग्रेस सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने सापकोटालाई 5 दिन हिरासतमा राख्न अदालतको आदेश। नेपाली काङ्ग्रेसका नेता यादवमाथिको साङ्गठिक आक्रमणको विरोध गर्दा गगन कुमार थापामाथि प्रश्न तेर्सियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिका भ्रमणको टोली 24 सदस्य हुने। सरकार टिकाउने र गिराउनेको खेलले चेपुवामा परेका गौतमले 37 दिनमै गुमाए सभामुख पद र मन्त्री पद। युवाहरूलाई देशमै राख्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको सभापति रवि लामिछानेको टिप्पणी। गभर्नरको निधन भएको भन्दै अफवाह फैलाउने विरुद्ध उजुरी गर्दै राष्ट्र बैंक प्रहरीको निगरानीमा आम जनता। चार समस्या औल्याउँदै माओवादी बारे नारायण काजी श्रेष्ठले गरे समीक्षा। लुकाउनु पर्ने कुरा छैन, पार्टीमा भ्रष्ट नेताहरू पनि छन्। शीर्ष नेताको नाम जोडेर अनर्गल प्रचारमा नलाग्न नेकपा एमाले लुम्बिनी अध्यक्ष कणेलको आग्रह। सरकारले भ्रष्टाचारलाई जरैदेखि उखेल्छ भने राप्रपाले समर्थन मात्र होइन, अप्ठ्यारो पर्दा सत्ता पनि जोगाइदिन्छ। भ्रष्टाचारमा शीर्ष नेताहरू फस्ने अवस्था आएपछि गृहमन्त्रीको राजीनामा मागिएको सीके राउतको टिप्पणी। हाम्रो पार्टीहरूभन्दा राम्रो छ, देश परिवर्तनमा ल्याउने पनि माओवादी भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। चीनसँग छिट्टै विद्युतीय व्यापार सम्बन्धी सम्झौता हुने अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। अमेरिका उड्नु अघि नै राप्रपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री प्रचण्डको चाहना। र कुवेतमा 1000 भन्दा बढी नेपाली अल्पत्र भन्छन् घर न घाटको भयौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन सदाझै आज पनि तपाईहरू माझ नयाँ तथा ताजा खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छन्? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, तपाईहरूलाई हामीले दिँदै गरेका भिडियोहरू के कस्तो लाग्छ तपाईहरूले सुझाव दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम देखावटी मात्रै भएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपालका ठूला भनेर दावी गर्ने राजनीतिक दलहरू सबै आर्थिक अनियमिततामा फसेको दावी गरेका छन्। नेपालको राजनीतिमा गर्वका साथ शिर ठाडो पारेर आँखा जुदाएर भ्रष्टाचार विरुद्ध अभियान उभिन सक्ने एकमात्र पार्टी भनेको राप्रपा भएको दावी गर्दै उनले यस्तो बताएका हुन्। शुक्रबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने हाम्रो भनाई व्यवहारमा लागू गरेको समेत बताएका छन्। उनले भने नेपाली राजनीतिमा आफूहरूलाई ठूला ठूला दल भनेर दावी गर्ने सबै विभिन्न खालका काण्डमा मुछिँदै गइरहेका छन्। कसैले पनि शिर ठाडो पारेर भ्रष्टाचारका विरुद्धमा बोल्न सक्ने अवस्था छैन उनले भने, तर हाम्रो पार्टी र यस पार्टीमा आबद्ध कुनै पनि नेता तथा कार्यकर्ताहरू कुनै पनि काण्ड र आर्थिक अनियमिततासँग मुछिएका छैनन्। यो हाम्रो लागि गौरवको विषय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। उनले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम देखावटी मात्र भएको बताउँदै भने सरकारले भ्रष्टाचार विरुद्ध चालेको हरेक कदमप्रति राप्रपाको समर्थन छ, तर राजनीतिक पूर्वाग्रह राखेर कसैलाई सिद्ध्याउन, कसैसँग रिस पोख्न, आदेश दिने मन परेको मान्छे जोगाउने र मन नपरेको मान्छे फसाउने मनसायले गरिएका कामहरूप्रति र कदमहरूप्रति हाम्रो असहमति भएको उनले बताएका छन्। उनले अहिलेको सरकारले गरेको काम हेर्दा स्याबासी नै दिनुपर्ने अवस्था नै नआएको बताउँदै नेपालमा भ्रष्टाचारको नै उखेल्नु पर्दछ। त्यसका लागि आवश्यक परे राप्रपा सत्ता टिकाउनका लागि समर्थन पनि गर्न सक्छ, तर अहिले त्यो अवस्था आइसकेको छैन। सरकारले गरेका कामबाट सन्तुलित भइहाल्नुपर्ने अवस्था छैन। उनले भने कोशी प्रदेश सरकारका सन्दर्भमा वर्तमान सरकार र सत्ता साझेदार दलसँग कुनै पनि सहमति नभएको स्पष्ट पारेका छन्। उनले भने कोशीको विषय हामी र सरकारबीच कुनै छलफल नै नभएको छैन। बाहिर आएका हल्लाहरू सबै निराधार हुन्। राप्रपा एक दुईजना मन्त्री हुने कुरामा बार्गेनिङ गर्ने पार्टी होइन, बरु सत्ता बाहिर बसेर सरकारलाई रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने जनताका जनजीविकाका सवालहरू उठाउने कार्यमा ध्यान दिएका छौँ उनले बताएका छन्। पछिल्लो समय राप्रपाप्रति नागरिकहरूको आकर्षण बढ्दै गएको भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले आफूहरू पार्टी प्रशिक्षण तथा सङ्गठन विस्तारका लागि मुलुकी अभियानमा रहेको समेत बताएका छन्। यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणमा सुनचाँदी व्यवसायी सङ्घ बाराका अध्यक्ष पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो 716 ग्राम सुन प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बारा जिल्लाका शिवकुमार सर्फर रहेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबडे कटाईले जानकारी दिएका छन्। उनका अनुसार सुनचाँदी व्यवसायी सङ्घ जिल्ला समिति बाराका अध्यक्ष समेत रहेका सर्फरलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले गैराती पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागको टोलीले गएको गत साउन 2 गते उक्त सुन बरामद गरेको थियो। उक्त प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 27 पुगेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 60 किलो सुन प्रकरणमा वाट्सएप, विच्याट र इमो मार्फत कुराकानी गरेकोमा प्रमाण जुटाउन यति बेला प्रहरीलाई सकस परेको समेत जानकारी प्राप्त भएको छ। 60.716 किलो सुन प्रकरणमा संलग्नहरूबीच सूचना आदान प्रदान अनलाइन प्लेट मार्फत भएकाले प्रमाण जुटाउन सकस परेको छ। तस्करीको आरोपमा पक्राउ परेका र अन्य शङ्कास्पद व्यक्तिबीच विच्याट, वाट्सएप तथा इमो जस्ता मेसेजिङ एप मार्फत कुराकानी भएकोले प्रमाण जुटाउन सकस भएको नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारीहरूले बताएका छन्। पक्राउ परेका चिनिया नागरिकहरूले विच्याट एप मार्फत, इमो मार्फत नै सूचना आदान प्रदान गरिरहेको देखिएको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। सबै सूचना विच्याट, वाट्सएप एप र इमो मार्फत आदान प्रदान भइरहेको छ। सम्बन्धित कम्पनीहरूले सजिलै रेस्पोन्स नगर्दा समस्या भएको छ, ती अनुसन्धान अधिकारीहरूले बताएका छन्। तस्करीका विभिन्न तहमा रहेका व्यक्ति तथा भरियाहरूबीच यिनै म्यासेजिङ एप मार्फत कुराकानी भएको देखिएको समेत बताइएको छ। सुन ल्याउने व्यक्तिदेखि भरियासम्मको च्यानलमा अनलाइनबाटै कुराकानी भएको देखिन्छ। ती अधिकारीहरूले भने सुन तस्करी आउँदैछ, कहाँ आइपुग्यो, कहाँसम्म लैजाने भन्ने सबै कुराकानी तिनै माध्यमबाट भएको खबर प्राप्त भएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा तरुण दलले देशैभरि भीषण प्रदर्शन गरेको छ। तरुण दलका पूर्व अध्यक्ष समेत रहेका यादवलाई रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरिने क्रममा बुधबार खुकुरी प्रहार भएको थियो। उक्त घटनाको विरोधमा नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू तरुण दलले काठमाडौँको रत्नमार्ग स्थित शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। तरुण दलले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा समेत माग गरेको छ। तरुण दलको बिहिबार बसेको केन्द्रीय समितिको बैठकले देशभर विरोध गर्ने निर्णय गरेको थियो। आक्रमणबाट घाइते यादवको टाउको पछाडि भागमा गम्भीर चोट लागेको छ। उनको ट्रामा सेन्टरमा यति बेला उपचार भइरहेको छ। नेपाली काङ्ग्रेस निकट युवा विद्यार्थी संघले भीषण प्रदर्शन गरेको खबर प्राप्त भएको छ। यसैबीच यता पछिल्लो समय हिन्दूको आस्थामाथि प्रहार हुने काम लगातार भइरहेको छ। यसैबीचमा रौतहटको राम जानकी मन्दिरका पुजारीमाथि साङ्गठिक आक्रमण भएको छ। दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 देवी पर्सा टोलमा रहेको राम जानकी मन्दिरका पुजारीमाथि गैराती साङ्गठिक आक्रमण भएको हो। बिहिबार राति करिब 11 बजे पुजारी साधु मिश्रीलाल शाहलाई अज्ञात व्यक्तिले टाउकोमा धारिलो हतियार प्रहार गरेर फरार भएका थिए। साधु शाहको टाउकोमा गहिरो चोट लागेको छ। पुजारीको उपचार दुर्गा भगवती गाउँपालिका वडा नम्बर 1 पिपरा बजार स्थित बागमती हस्पिटलमा भइरहेको जनाइएको छ। टाउकोमा टाँका लगाइएको छ भने उनको अवस्था हाल सामान्य रहेको जनाइएको छ। यस घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा हिन्दूमाथि साङ्घातिक हमला तथा हिन्दुत्वको आस्थामाथि समेत प्रहार हुने गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले वर्तमान सरकारले राम्रो काम गरिरहेको बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले सरकारले नागरिकता विधेयक, राजबन्दीको रिहाई, किसानका मुद्दा र भ्रष्टाचार निवारण लगायतमा राम्रो काम गरिरहेको बताएका हुन्। हामीले सरकारमा जानु अगाडि केही शर्तहरू राखेका थियौँ। नागरिकता विधेयक पास हुनु पर्यो, रेशमलाल चौधरी लगायत राजबन्दीको रिहाई हुनु पर्यो, किसान आन्दोलनको मुद्दा सम्बोधन हुनु पर्यो, हाम्रा पनि मुद्दाहरू थिए, तिनीहरूमाथि सुनवाई हुनु पर्यो, प्रक्रियामा जानु पर्यो। उनले भने सेवा प्रवाहका कुरा, शिक्षा, स्वास्थ्य, रोजगारीमा राम्रो हुनु पर्यो, भ्रष्टाचार उन्मूलनको दिशातर्फ अगाडि बढ्नु पर्यो, यी हाम्रा मापदण्ड थिए। उनले सरकारले नागरिकता विधेयक पारित गरेको, राजबन्दीको रिहाई स्वरूप रेशमलाल चौधरीको रिहाई गरेको र अन्य राजबन्दीको रिहाईको प्रक्रिया अगाडि बढिरहेको समेत बताएका छन्। आज नागरिकताको पनि बाटो खुल्यो, रेशमजी बाहिर आउनुभयो, अरू पनि राजबन्दी बाहिर आउने क्रममा हुनुहुन्छ। आन्दोलनका मुद्दाहरू फिर्ता लिनका लागि ऐन संशोधन टेबल भएको छ। किसान आन्दोलनका लागि केही हदसम्म काम भएको छ। उनले भने सरकारले भारत सरकारको सहयोगमा समसामयिक मलखाद फ्याक्ट्री खोल्ने सहमति गरेको उनको भनाइरहेको छ। सरकारले क्रमिक रूपमा मेट्रोब्याजी समस्याको समाधान गर्ने काम गरिरहेको उनको भनाइरहेको छ। समग्रमा सरकारले धेरै राम्रो काम गरिरहेको उनले बताएका छन्। सबै मुद्दाहरू प्रक्रियागत ढङ्गबाट टुङ्गिने बताउँदै उनले अहिलेको सरकारले काम गर्न सकेन भनेर आम मानिसमा गरेको भ्रम चिर्न आवश्यक रहेको पनि बताएका छन्। सरकारले भ्रष्टाचारका विभिन्न फाइल खुलेको र अनुसन्धानको क्रममा रहिरहेको बताउँदै उनले अनुसन्धान राम्रो हुने र निष्कर्षमा पुग्ने आफू आशावादी रहेको समेत बताएका छन्। यसैबीच यता सर्वोच्च अदालतको बिहिबारको परमादेशले नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्की शुक्रबार नै मुख्यमन्त्री नियुक्त हुने भएका छन्। उनले आजै मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने भएका हुन्। सर्वोच्च अदालतको आदेश अनुसार प्रदेश प्रमुख परशुराम खपाङ्गुले शुक्रबार कार्कीलाई संविधानको धारा 168 को उपधारा 3 को मुख्यमन्त्री नियुक्त गर्ने तयारी गरेको जनाइएको छ। प्रदेश प्रमुखको कार्यालय तथा निमित्त सचिव नरेन्द्र श्रेष्ठका अनुसार मुख्यमन्त्री नियुक्त र शपथ शुक्रबार साँझ 6 बजे हुने गरी समय तोकिएको जानकारी प्राप्त भएको छ। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले उद्धव थापालाई दोस्रो पटक मुख्यमन्त्रीमा पदमुक्त गर्दै नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई 48 घण्टाभित्र संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गर्न परमादेश समेत दिएको थियो। सर्वोच्च अदालतको 15 पेज लामो उक्त फैसलाको संक्षिप्त आदेश शुक्रबार दिउँसो प्रदेश प्रमुखको कार्यालयमा इमेल मार्फत पुगेको थियो। सर्वोच्च अदालतकै आदेश अनुसार प्रदेश प्रमुख खपाङ्गुले कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। आदेशमा रिट निवेदन उपरको प्रारम्भिक सुनवाईमा कोशी प्रदेश सरकारका नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेलसम्म दीर्घकालीन महत्त्वको र नीतिगत निर्णय नगर्न र नगराउन भनी अन्तरिम आदेश जारी गरिएको हुँदा देखिँदा प्रदेशको कार्यकारिणी अधिकारी निहित मन्त्री परिषदलाई लामो समयसम्म सो अवधि अवस्थामा राख्नुहुन्न राखिरहन उचित नदेखिएकाले प्रस्तुत आदेश प्राप्त भएको मितिले 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रक्रियागत मन्त्रीपरिषद पुनर्गठन गराउनु र गराउनु भनी प्रत्याशी कोशी प्रदेश प्रमुख समेतका नाउँमा परमादेश समेत जारी गरिएको छ भनेर उल्लेख गरिएको छ। यसैबीच सरकार टिकाउने र गिराउनेको खेलले चेपुवामा परेका गौतमले 37 दिनमै सभामुख र मन्त्री पद गुमाउनु परेको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त भएका छन्। भदौ 4 गते प्रदेश सभाबाट लिएको विश्वासको मत असंवैधानिक रहेको ठहर गर्दै सर्वोच्चका न्यायाधीश त्रे सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र डाक्टर नकुल सुवेदीको पूर्ण इजलासले बिहिबार कोशी सरकार ढाल्ने परमादेश जारी गरेको हो। सर्वोच्च अदालतको परमादेशसँगै मुख्यमन्त्री थापा र उनी नेतृत्वको मन्त्रीपरिषद स्वतः पदमुक्त भएको छ। कार्की नेतृत्वको सरकार पदमुक्त गर्दै सर्वोच्च अदालतले नेकपा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेको छ। कोशी प्रदेशमा सरकार ढाल्ने र नयाँ बनाउने अवस्था प्रतिस्पर्धा चलिरहँदा सबैभन्दा धेरै चेपुवामा परेका पात्र हुन् माओवादी केन्द्रका केन्द्रीय सदस्य बाबुराम गौतम। माओवादी केन्द्रको तर्फबाट गएको 4 मङ्सिरमा भएको निर्वाचनमा ओखलढुङ्गा प्रदेशसभा खबाट निर्वाचित भएका गौतम तत्कालीन हिक्मत बहादुर कार्की नेतृत्वको सरकारमा सभामुख समेत रहेका हुन्। गत पुस 27 गते कोशीको सभामुखमा निर्विरोध निर्वाचित भएका गौतम असार 15 गते हिक्मत बहादुर कार्की नेतृत्वको सरकार ढलेसँगै सबैभन्दा धेरै आलोचित र चेपुवामा परेका छन्। यसैबीच कार्की नेतृत्वको सरकार ढालेर नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बनाउन सभामुखकै हैसियतमा हस्ताक्षर गरेपछि गौतम आलोचित बनेका थिए।
उनले हस्ताक्षर गरेर बनेको उद्धव थापा नेतृत्वको सरकार विरुद्ध नेकपा एमाले अदालत गएपछि तत्कालीन थापा नेतृत्वको सरकार 20 दिनमै ढलेको थियो। आफ्नो कदम अदालतले सच्चाइ दिएको बताउँदै सबै दल मिलेर अगाडि बढ्ने प्रतिक्रिया दिएका गौतमले पुनः काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन गत साउन 17 गते छँदा खाँदाको सभामुख पद समेत त्याग गर्न पुगेका थिए। दर्शकबिन, अन्तत यसैबीच सरकार टिकाउने र गिराउनेको खेलले चेपुवामा परेका गौतमले 37 दिनमै सभामुख र मन्त्री पद गुमाएका छन्। यसैबीच यता नेपाल राष्ट्र बैंकले गभर्नर महाप्रसाद अधिकारीको निधन भएको भन्दै हल्ला फैलाउने विरुद्ध उजुरी दिने भएको छ। बिहिबार नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको सवारी दुर्घटनामा निधन भएको भन्दै सामाजिक सञ्जालमा हल्ला फैलाउने विरुद्ध राष्ट्र बैंकले एक्सन लिने भएको हो। हाल गभर्नर अधिकारी कामको सिलसिलामा भारत गएका छन्। उनी भारत गएको मौका छोपी सामाजिक सञ्जाल फेसबुकमा शेयर बजारको मनोविज्ञानबोत्त बुलबहादुर नामको फेसबुक आइडीमा गभर्नर अधिकारीको सवारी दुर्घटनामा निधन भएको भन्दै अफवाहपूर्ण पोस्ट सार्वजनिक गरिएको छ। हालसम्म उक्त पोस्टमा 101 जनाले प्रतिक्रिया दिएका छन् भने 78 सेयर र 63 कमेन्ट आएको छ, जहाँ अधिकांशको हार्दिक श्रद्धाञ्जली लेखेका छन् भने कहिले अफवाह भएको भन्दै यो अफवाह भएको भन्दै सचेत समेत आग्रह गराएका छन्। तर हालसम्म उक्त पोस्ट डिलिट भएको छैन। यता राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो निधनको अफवाह पूर्ण रूपमा झुटो भएको बताएका छन्। यसैबीच गभर्नर अधिकारीले आफ्नो निधनको अफवाह फैलाउने विरुद्ध कानुनी उपचारमा जाने समेत बताएका छन्। यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले माओवादीमा अहिले देखिएको चार समस्या औलाएका छन्। माओवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले ललितपुर महानगरमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्ने क्रममा पार्टीमा भ्रष्टीकरण बढेको स्वीकार गरेका छन्। उनले अन्य पार्टीभन्दा माओवादी फरक भएपछि पछिल्लो समय पार्टी विविध पद्धतिमा र विधान अनुकूल सामूहिक निर्णयबाट चल्न छाडेको गुनासो गरेका छन्। उनले पार्टीका नेताहरूको कुनै व्यापार व्यवसाय नभए पनि आलिशान जीवनशैलीको बारे प्रश्न उठाएका छन्। पार्टी रूपान्तरणको लागि जनतासँग माओवादी अभियान चलाइएको बेलामा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले यसरी औँला उठाएका छन्। एकमा पहिला पार्टी आदर्श, विचार, सिद्धान्त, रणनीति र कार्यनीतिको कुरा हुन्थ्यो, त्यसको आधारमा हामी अगाडि बढ्थ्यौँ। अहिले सतही कुरा हुन्छ। विचार सिद्धान्त धेरै उपेक्षित भएको छ, कसैलाई मतलब नै छैन। विचारको उज्यालो र सिद्धान्तको मार्गदर्शन अनुसार लामो समयसम्म क्रान्तिकारी अगाडि बढ्न सक्दैन। अहिले हामीमा अध्ययन पनि छैन, वैचारिक छलफल सिद्धान्तको कुरा पनि छैन। अहिले नयाँ मान्छे पनि पार्टीमा छैन। त्यसकारण हाम्रो दृष्टिकोण, विचार, सिद्धान्तको कुरा सही छ। यसलाई विकास गरेमा मात्र नेपाललाई बनाउन सक्छौँ भन्ने कुरामा ध्यान जान छोड्यो, हाम्रो विचलन भएको उनले बताएका छन्। यसैबीच यता पार्टी सङ्गठनलाई विविध पद्धतिमा चलाउनु पर्यो, विधान अनुकूल सामूहिक चलाउनु पर्यो, गुटबन्दी व्यक्तिवादी व्यवहार गर्नु भएन, विधिवत सम्भवत ढङ्गले सामूहिक र संस्थागत ढङ्गले पार्टी चलाउनु पर्यो र कार्यकर्ताको न्यायोचित मूल्याङ्कन गर्नु पर्यो। निष्ठावान सैद्धान्तिकवाद र जनताको चेतनाको सेवा गर्छन्, जो भ्रष्टाचार गर्दैनन् तिनलाई मुख्य जिम्मेवारी दिनुपर्ने उनले बताएका छन्। यसैबीच तिनमा अहिले पार्टीमा भ्रष्टीकरण बढेको भन्दै बढेको छ। आफ्नै भौतिक सम्पत्ति त्यति देखिएको छैन, पार्टीले पैसा पनि दिएको छैन, दिन सक्ने हाल पनि छैन, हालत पनि छैन। हाम्रो केही पनि नभएका पूर्णकालीन कार्यकर्तालाई बचाउन सहयोग गर्न सकिरहेको छैन। उनले भने सुख र विलासीन जीवन बिताउन पार्टीले कसैलाई पैसा त दिएको छैन, काम गरेको कुनै उद्योग व्यवसाय गरेको पनि देखिँदैन, तर पनि आलिशान भवन कसरी बसिरहेका छन् भन्ने प्रश्न उठेको छ। यसैबीच उनले जनतासँग हाम्रो सम्बन्ध कमजोर भएर गएको छ। पहिलाको मजदुर, किसान, दलित, गरिब, सुकुम्बासी जनजातिहरूसँग सम्बन्ध राख्थ्यौँ, उनीहरूका मुद्दा उठाउँथ्यौँ, उनीहरूको हक अधिकारप्रति बोल्थ्यौँ, उनीहरूको घरमा बस्थ्यौँ, जान्थ्यौँ, छलफल गर्थ्यौँ। हो, अहिले सङ्घर्षको स्वरूप परिवर्तन भएकाले सांसदमा जानु पर्दछ, सरकार चलाउनु छ, त्यो काम त बढेकै छ, अलिक फरक मोर्चाको काम छ उनले बताएका छन्। प्रायःजसो उनले आफ्नै नेताहरूलाई भ्रष्टाचार भएको समेत बताएका छन्। यसैबीच यता अमेरिका उड्नु अघि नै राप्रपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीव्र तयारी थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा राप्रपालाई सहभागी गराउने गरी छलफल थालेका हुन्। उच्च स्रोतका अनुसार राप्रपा नेतृत्वसँग प्रधानमन्त्री दाहालले सरकारमा सहभागिता गराउने गरी छलफल गरेका छन्। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने तत्काल सरकारमा सहभागी हुनुको लागि सकारात्मक जवाफ नदिएको बुझिएको छ। सांसदको पूर्व सन्ध्या पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक सिंह निर्वाचित भएका छन्। प्रधानमन्त्री दाहालको सहमति अनुसार नै राप्रपाले उक्त समितिको सभापतिमा दाबी गरेको थियो र सांसद सिंह निर्वाचित भएका छन्। प्रधानमन्त्री दाहाल यही भदौ अन्तिममा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जाँदैछन्। त्योभन्दा बढी नै उनले राप्रपालाई सरकारमा सहभागी गराउन चाहेको उच्च स्रोतको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेललाई नै ऊर्जा मन्त्री लिने गरी सरकारमा आउन चाहेका छन्। प्रधानमन्त्री दाहालको प्रस्तावमा राजेन्द्र लिङ्गदेल पनि सकारात्मक भएको जानकारी प्राप्त भएको छ। तर पार्टीभित्र भने तत्काल सरकारमा जान नहुने मत बलियो छ। अधिकांश नेताहरूले सरकारमा पार्टीमा जाँदा जनमत खस्किने निष्कर्ष सुनाएका छन्। आफ्नो पार्टीभित्रबाट सरकारमा सहभागी हुनको लागि निर्णय गराउन राजेन्द्रलाई हम्मे हम्मे परेको समेत जानकारी प्राप्त भएको छ। लिङ्गदेन यसअघि पनि प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा पुष्पकमल पुष्मा सरकारमा सहभागी भएका थिए। तर पछि प्रधानमन्त्री दाहालले नेकपा एमाले सहितको गठबन्धन तोडेर काङ्ग्रेससँग सहकार्य गरेपछि भने सरकार राप्रपा सरकारबाट बाहिरिएको थियो। राप्रपा सङ्घीय सरकारमा सहभागी हुने या नहुने भन्ने कुरा कोशी प्रदेशको सरकारको स्थायित्वको लागि राप्रपाले खेल्ने भूमिकामा पनि निर्भर पर्ने बताइएको छ। को साङ्गठिक आक्रमणको विरोध गर्दा गगन कुमार थापामाथि आक्रमण हुने डर बढेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले पार्टीका सह महामन्त्री महेन्द्र यादवमाथि भएको साङ्गठिक आक्रमणको विरोध गरेपछि सामाजिक सञ्जालमा फेरि अर्को बहस सुरु भएको छ। त्रिवीका प्राध्यापक प्रेम चलाउनेलाई नेवी सङ्घका नेताहरूले खुकुरी प्रहार गर्दा चुप लागेको भन्दै दुई खाले व्यवहार गरेको उनीमाथि आरोप लागेको छ। राजनेताले सबैको समस्या समान देख्नुपर्ने आम मानिसहरूको तर्क रहेको छ। गगन थापाले सो साङ्गठिक आक्रमण सनको भरमा भएको भन्दै थुनामुक्त गर्नुपर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराएका थिए। यसैबीच बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै महामन्त्री गगन कुमार थापाले सो घटनाको सबै पक्षको अनुसन्धान गरी साङ्गठिक आक्रमणमा संलग्नलाई तत्काल पक्राउ गर्न पनि सरकारसँग माग गरेका थिए। उनले के काठमाडौँमा एक्लै हिँड्न नमिल्ने अवस्था आएको हो भनी गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई प्रश्न समेत गरेका हुन्। केही जलाइदिन्छु भन्छन्, केहीले ठोक दिन्छु भन्छन्, केहीले खुकुरी प्रहार गर्ने अवस्था भएकाले काठमाडौँमा आफूहरू एक्लै हिँड्न सक्ने अवस्था नहुँदा पनि प्रधानमन्त्री, गृहमन्त्री र मन्त्रीले धेरै बोल्दै हिँड्ने तर परिणाममा आउने गरी काम नगरेको महामन्त्री गगन कुमार थापाको भनाइरहेको थियो। उनले नेपाली समाजमा हिंसात्मक घटनालाई पनि थामथुम पार्नुपर्ने प्रयास गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। तर त्यही व्यवहार गगन कुमार थापाले फेरि दोहोरो चरित्र देखाएको भन्दै आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले युवाहरूलाई देशमै राख्ने गरी आफ्नो पार्टीको उदय भएको दावी गरेका छन्। पहिलोपटक ताप्लेजुङ आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ताप्लेजुङ सदरमुकाम फुङलिङको तोक्मे डाँडामा आयोजित सभालाई हिजो बिहिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 30 वर्षदेखि नागरिकहरूलाई झुक्क्याएर मनी र मसलको सहारामा चुनाव जित्ने अनि जिल्लाबाट हराउने प्रणालीको अन्त्यका लागि पनि यो पार्टीको उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। पार्टीमा रहेका कुनै पनि सदस्य वा कार्यकर्ताहरूले आफन्तका लागि नभएर देशको हित र समृद्धका लागि लागि परिरहेको सभापति रवि लामिछानेको भनाइरहेको छ। अरू पार्टीका जनप्रतिनिधिहरूले जिल्लामा जितेर काठमाडौँ गएपछि नफर्किने भन्दै उनले भने काठमाडौँमा बसेर ताप्लेजुङमा जनप्रतिनिधिको रूपमा कसलाई पठाउने भनेर नेताहरूले भागबण्डा लगाउने जस्ता हरकत रासपामा हुँदैन। जिल्लाको विषयमा यहीँको संगठनले निर्णय गर्ने रवि लामिछानेले बताएका छन्। प्रदेश सरकार आफ्ना असन्तुष्ट कार्यकर्ताहरूको थामथुम पार्ने थलो भएको टिप्पणी गर्दै लामिछानेले प्रदेश संरचनाबारे रासपाको छुट्टै अडान र धारणा रहेको जिकिर समेत गरेका छन्। यसैबीच उनले रासपाको छुट्टै अडान र धारणा रहेको भन्दै नागरिकहरूले राजनीतिक प्रणाली र पद्धतिमा परिवर्तन खोजेको भन्दै उनले भने नागरिकहरूको त्यो अभिलाषा रासपाले पूरा गर्ने प्रतिबद्धता पनि जनाएका छन्। 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ने ठोकुवा गरेका।